तपाईँको शुभ नाम?
जीवेन्द्र कुमार यादव।
के भन्नुहुन्छ, एउटा परिवारले एउटा छोरा गुमाएको छ आफ्नो, होइन? यस्तो कलिलो उमेरमा जसले देशको लागि केही गर्ने सपना बोकेको थियो, जसले देशको लागि केही गर्ने आकांक्षा राखेको थियो, त्यो एउटा सपना मरेको छ, होइन? एउटा परिवारको एउटा सन्तान मरेको छ, के भन्न चाहनुहुन्छ?
आज कसैको उनहार जसको आमा बुबाको लट्ठी बन्ने एउटा छोरा भनेर पैदा गर्छ होइन। हामीले सबैजनाले बुढाको एउटा आफ्नो जिम्मेवारी हुने एउटा छोरा गुमाइसकेको छ। मेरो एउटा साथी गुमेको होला होइन, कसैको छोरा गुमेको छ जसलाई कुनै पनि सहारा छैन। अहिले जुन परीक्षा दस्तुर लिएर छ, यति दस्तुर ठुलो त छँदैछ, सबैको एक दिनमा लिन्छ होइन। त्योभन्दा पनि योभन्दा ठुलो बेरोजगारी यहाँ यति ठुलो छ कि हामी पटक पटक यो स्वास्थ्यकर्मीहरूलाई यहाँ तलबको समस्या छुट्टै छ। त्यसपछि समस्या त एकचोटि 10,000 कमाउँछ होइन, त्यसपछि दुई तिनचोटि इक्जाम दिन्छ सकिहाल्छ होइन, त्यसपछि फेरि इक्जाम दिनको लागि त्यो पनि इक्जाम छुटिहाल्छ भनेर यति हतार हुन्छ मान्छेको, यति प्रेसर हुन्छ होइन, मेन्टल यति प्रेसर हुन्छ कि यो पालि नाम निस्किएन भने अरू पालि के गर्छौँ हामी भनेर त्यो जिम्मेवारीको साथ निभाइरहेको हुन्छ होइन, हतार हतारमा गइरहेको हुन्छन्। यो पालि त अतुर साथी हामीहरूले गइहाल्यो होइन, अब त फर्किनेवाला छैन। अब यस कुनै पनि यो स्वास्थ्यकर्मीको वा कुनै पनि प्रदेशले एकैचोटि आन्दोलन त्यो गर्यो भने, एकैचोटि इक्जामको डेट मिलाएन भने हामीहरू ठुलो आन्दोलनमा आउँछौँ र चेतावनीको साथ भन्छौँ, नयाँ सरकार छ भने हामीहरू तिनीहरूसँग लड्न चाहन्छौँ। तपाईँको कसैको छोरा गुमाएको छ, तपाईँको पनि छोरा आज न भोलि गुमाउन सक्छ। आज नसोच्नु कसैको छोरा गुमाएको, गरिबको छोरा गुमाएको छ, तपाईँको पनि लोकसेवाको इक्जाम दिन्छ। यहाँ यस्तो हालतमा भइसकेको छ यहाँको स्वास्थ्यकर्मीहरू।
यो जिम्मा कसले मधेस लोकसेवा लिनुपर्ने हो?
सम्पूर्ण यहाँ त्यो मधेस प्रदेश र त्यो कोशी प्रदेशले योभन्दा पनि केन्द्रीय जुन सरकार चलाइरहेछ तिनीहरूलाई आँखा छैन के? उनीहरू लोकसेवा गरेको छैन? एकैचोटि भनेछ मेरो साथीले, एकचोटि इक्जाम लिनु न, हामीहरू चुज गरिहाल्छौँ नि कुन कुन ठाउँमा। तपाईँले सबैलाई पैसा दिने तर इक्जाम एक ठाउँमा मात्र दिन पाउने, त्यस्तो त हुँदैन। हामीहरू हतार हतारमा जान्छौँ, कहिले कोशीमा आउँछ कहिले मधेसमा आउँछ, एकै डेट मिति मिलाएर राखिदिन्छ। कसरी दिन्छ इक्जाम? त्यो पैसा कसले फिर्ता गर्छ त्यो भन्नु न। कतिजनाले इक्जाम फर्म भरेर पनि दिन पाएको छैन, त्यसको पैसा कसले फिर्ता गर्छ? सरकारले गर्छ?
दर्शकवृन्द, कुरा प्रष्ट छ, देशले एउटा राजस्व सङ्कलनको रूपमा विद्यार्थीलाई लिएको छ। यो प्रदेश लोकसेवा आयोगको एउटा विद्यार्थी मात्रै गुमेको छ, तर यो कुनै परिवारको एउटा सन्तान गुमेको छ। यदि लोकसेवा उहाँहरूको भनाइ एउटै छ, यदि कुनै पनि लोकसेवाले एकचोटि परीक्षा यदि लिने मन छ भने या लिने निर्णय केही गर्छन् भने त्यसको जानकारी अगावै हुनुपर्छ। विद्यार्थीहरूसँग राजस्व सङ्कलन गरेर एकचोटि परीक्षा राख्ने, त्यसपछि त्यो राजस्व वास्तवमा कसले फिर्ता गर्ने, त्यो विद्यार्थीहरूको गुनासो छ। यो कुरा आखिरमा आज उहाँहरूको श्रद्धाञ्जली सभा मात्रै होइन, यो घटना फेरि नदोहोरियोस् र एक किसिमको यो विरोध सभा पनि छ। आज तपाईँहरूको यस श्रद्धाञ्जली सभामा कुनै पनि लोकसेवा आयोग कुनै पनि कर्मचारी आएको छ?
छैन, कोही पनि आएको छैन। हामीहरूलाई मात्र हामीहरूको साथी छ, स्टुडेन्टहरू छ, बस भइहाल्यो, स्वास्थ्यकर्मीहरू
मात्रै। धन्यवाद। जहिले पनि राम्रो टेलरको खोजीमा हुनुहुन्छ तर शरीरमा कहिले पनि लुगा फिटिङ आउँदैन, त्यसको लागि अब चोइस बदल्नुहोस्। गोल्डेन चोइस टेलर, शिव मन्दिरको सामने, जनकपुर धाम, धनुषा। हामी कहाँ suit pant, shirt pant, kurta सुरुवाल लगायत सबै प्रकारको स्कुल कलेजको ड्रेसहरू पाइन्छ। 3 दशकभन्दा बढी अनुभव रहेको स्पेसलिस्ट मास्टर असलम खानद्वारा कपडा तयारी गरिन्छ। शादी, विवाह, मटकोर वा कुनै पनि शुभ अवसरमा कमभन्दा कम समयमा कपडा तयार गरिन्छ। त्यसको लागि सम्पर्क गोल्डेन चोइस टेलर, शिव मन्दिरको सामने, जनकपुर धाम, धनुषा। सम्पर्क नम्बर 9804800611, 9854032786।